विरुद्धको खोप लगाउनेमा नेपाल भारतपछि पहिलो हो प्रधानमन्त्री ओली। संक्रमण बढ्न नदिन सरकारले आफ्नो दायित्व र हर हालत पूरा गर्छ प्रधानमन्त्री केपी शर्मा ओली। जनस्वास्थ्य मापदण्ड लागू गराउन 24 घण्टा सुरक्षाकर्मी परिचालन गरिनेछ प्रधानमन्त्री केपी शर्मा ओली। निषेधाज्ञा र बन्दाबन्दीमा कसैलाई पनि भोकै मार्न नदिन सरकार सचेत छ केपी शर्मा ओली। र आज पनि मन्त्री परिषदको बैठक बस्दै अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीले संक्रमणको साङ्लो तोड्नका लागि जारी गरिएको निषेधाज्ञा तथा बन्दाबन्दीका कारण कसैलाई पनि भोकै पर्न नदिने सरकार सचेत रहेको बताएका छन्। सोमबार देशवासीका नाममा सम्बोधन गर्दै उनले महामारी नियन्त्रण भएसँगै अर्थतन्त्र र रोजगारीका क्षेत्रलाई ध्वस्त हुन नदिन आवश्यक प्रावधान गरिने समेत उनले बताएका छन्। जनस्वास्थ्य मापदण्ड पालनाको नेतृत्व गृह मन्त्रालयले र जनचेतनाको नेतृत्व सूचना तथा सञ्चार प्रविधि मन्त्रालयले गर्ने बताएका छन् भने परीक्षण, उपचार तथा अन्य विषय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले र खोप आयातले नेतृत्व परराष्ट्र मन्त्रालयले गर्ने बताएका छन्। अन्तर मन्त्रालय समन्वयमा काम गरिने उनले बताएका छन् भने अघिल्लो वर्ष देशव्यापी बन्द हुँदा कुँदा कैयौं ठाउँमा नागरिकको भोकले निधन भएको समाचार सार्वजनिक भएको थियो। त्यसले अदापि सरकारको आलोचना हुने गरेको उनले बताएका छन्। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले महामारीको संक्रमण बढ्न नदिन सरकारले आफ्नो दायित्व हर हालतमा पूरा गर्ने समेत बाचा व्यक्त गरेका छन्। दर्शकबिन, यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले जनस्वास्थ्य मापदण्ड लागू गराउन 24 घण्टा सुरक्षाकर्मी परिचालन हुने बताएका छन्। उनले देशवासीका नाममा सम्बोधन गर्दै सोमबार मापदण्ड उल्लङ्घन गर्नेलाई कडाभन्दा कडा कारवाही गरिने बताएका छन् भने जनस्वास्थ्य मापदण्ड कार्यान्वयनको नेतृत्व गृह मन्त्रालयले गर्नेले उनले बताएका छन्। जनस्वास्थ्य मापदण्ड पूरा गर्न 24 घण्टा सुरक्षाकर्मी परिचालन हुनेछन्। उनले भने उल्लङ्घन गर्नेलाई कडाभन्दा कडा कारवाही गरिनेछ। यस्तै जनचेतनाको प्रचार प्रसारको नेतृत्व सूचना मन्त्रालयले गर्ने बताएका छन्। कोभिड लहरको दोस्रो महामारीका क्रममा जारी गरिएका निषेधाज्ञा कार्यान्वयनका क्रममा हुने कडाइका साथ पालना गरिदिन समेत उनले अनुरोध गरेका छन्। निषेधाज्ञाका क्रममा जनतालाई भोकै रहन नदिन सरकारले आवश्यक काम गर्ने उनको भनाइरहेको छ। उनले अस्पतालहरूमा जनशक्तिको अभाव रहे अवकाश प्राप्त चिकित्सकलाई एक वर्षको लागि भर्ना गरिने समेत उनले बताएका छन्। दर्शकबिन, यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले अप्ठ्यारोकै बीचमा सरकारले कोभिड-19 विरुद्ध सबैलाई निशुल्क खोप उपलब्ध गराउने प्रक्रिया सुरु गरिसकेको बताएका छन्। आफ्ना देशवासीलाई कोरोना विरुद्ध खोप लगाउनेमा नेपाल दक्षिण एसियामै भारतपछि पहिलो मुलुक भएको सोमबार देशवासीको सम्बोधनमा को क्रममा उनले बताएका छन्। उनले हालसम्ममा करिब 21 लाखलाई पहिलो डोज खोप लगाइसकेको भन्दै दोस्रो डोज खोप लगाउन आरम्भ गरिएको बताएका छन् भने झण्डै 3,70,000 दोस्रो डोज खोप लगाइसकेको बताउँदै उनले यस संख्यामा स्वास्थ्यकर्मी लगायत अन्य अग्रपंक्तिमा खटिने व्यक्तिहरू रहेको उनले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले आज पनि मन्त्री परिषदको बैठक बोलाएका छन्। मन्त्री परिषद प्रधानमन्त्री केपी शर्मा ओली निवास बालुवाटारमा उनले बैठक बोलाएका हुन्। बैठक दिउँसो 4 बजे बस्ने गरी यसअघि आइतबार पनि मन्त्री परिषदको बैठक बसेको थियो। सो बैठकमा संसदको विशेष अधिवेशन आह्वान गर्ने र प्रधानमन्त्रीले वैशाख 27 गते संसदमा विश्वासको मत लिने निर्णय भएको थियो। दर्शकबिन, यता भने जनता समाजवादी पार्टी जसपा नेपाल केन्द्रीय कार्यकारिणी सदस्य केशव झाले जसपाले प्रधानमन्त्री ओली सरकार विरुद्ध कुनै पनि निर्णय नगर्ने बताएका छन्। उनले अन्तर्वार्तामा भने मधेसका माग मुद्दा ओलीले सम्बोधन गरेमा सरकारलाई समर्थन र सहयोग गर्न कुनै अप्ठ्यारो नहुने स्पष्ट पारेका छन्। उपेन्द्र यादवले पार्टी एकतालाई कमजोर बनाउन षड्यन्त्र गरेको, झाको आरोप रहेको छ भने कम्युनिस्ट पार्टी एकताको नाममा नयाँ समाजवादी केन्द्र बनाउने खेलमा लागेर जसपाको एकता कमजोर गर्न लुम्बिनीका सांसदलाई छापामार शैलीमा गरिएको गलत कारबाहीलाई पार्टीले नमान्ने उनले बताउँदै आएका छन्। दर्शकबिन, यता भने प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना महामारीका बेला विभिन्न औषधिहरूको कालोबजारी र कृत्रिम अभाव गर्नेहरूलाई कारबाही गर्ने चेतावनी दिएका छन्। आज देशवासीको नाममा सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले त्यस्तो बताएका छन्। औषधि र अक्सिजन कालोबजारी गर्नेलाई कारबाही तीव्र रूपले गरिने समेत उनले चेतावनी दिएका हुन्। दर्शकबिन, यसैबीच यता गत बुधबार कोरोनाबाट मृत्यु भएका व्यक्तिको मलामी गएका महोत्तरी जिल्लाको एकै गाउँका 31 जनामा कोरोना संक्रमण देखिएपछि गाउँभरि नै यति बेला त्रासित फैलिएको छ। जिल्लाको मनसावीमा नगरपालिका 9 स्थित बथनहा गाउँपालिकामा एकैसाथ 31 जनालाई कोरोना संक्रमण देखिएपछि गाउँ नै त्रासित भएको छ। गत बुधबार स्थानीय 66 वर्षीय एक वृद्धको कोरोनाबाट मृत्यु भएका उनको मलामीमा सहभागी 31 जनामा कोरोनाको संक्रमण देखिएको छ भने मलामीमा गएका 60-70 जना मध्ये 45 जनालाई PCR जाँच गराउँदा 31 जनामा कोरोना पोजिटिभ देखिएको बताइएको छ। दर्शकबिन, वैशाख 27 गते प्रधानमन्त्री केपी शर्मा ओलीले संसदबाट विश्वासको मत लिने घोषणा गरेपछि जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले पूर्व राष्ट्रिय जनता पार्टीका सांसदहरूले काठमाडौँ बोलाएका छन्। उनले काठमाडौँ भएका सांसदहरूलाई काठमाडौँ नछाड्न निर्देशन पनि दिएका छन् भने ठाकुरले प्रधानमन्त्री ओली विरोधी गठबन्धनमा सहभागी नहुने सहमति ओलीसँग गरेका छन्। यसैगरी उनले आफू निकट कार्यकारिणी समितिका सदस्यहरूलाई पनि काठमाडौँ बोलाएका छन् भने मंगलबार ठाकुरले आफू निकट सांसद तथा कार्यकारिणी समितिमा सदस्यहरूसँग छलफल गर्ने सम्भावना रहेको पार्टी स्रोतले बताएको छ। जसपाका कार्यकारिणी सदस्य समितिका सदस्य केशव झाले ठाकुरले आफू निकट सांसद तथा कार्यकारिणी समितिका सदस्यहरूलाई काठमाडौँ बोलाएको बताएका छन्। प्रतिनिधि सभामा जसपाका 34 जना सांसद छन्, ती मध्ये 2 जना सांसद निलम्बनमा परेका छन्। बाँकी 32 जनामा 16 पूर्व समाजवादीका हुन् भने 16 पूर्व राजपाका रहेका छन्। पूर्व राजपाका सांसद महेन्द्र यादवले किता परिवर्तन गरी बाबुराम भट्टराई, उपेन्द्र यादव किताबमा पुगिसकेका छन् भने भट्टराई यादव पक्षले पूर्व राजपाका अर्का एक सांसदलाई पनि आफूतिर तानेका छन्, दावी गरिरहेका छन् भने अहिले पनि दुवै पक्षले अर्का एक पक्ष सांसदहरूलाई आफूतिर तान्ने प्रयासमा लागिरहेको बताइएको छ। भट्टराई यादव कुनै पनि अवस्थामा ओली सरकारलाई ढाल्नुपर्ने लाइनमा छन् भने ठाकुर राजेन्द्र महतो पक्ष ओली सरकारको बचाउमा लागिरहेका छन्। दुई लाइनको विवादमा पार्टी फुटेको सङ्घार पुगेको छ भने प्रधानमन्त्री ओलीले वैशाख 27 गते विश्वासको मत लिने घोषणा गरेपछि पार्टीभित्रको विवाद झन बल्झिएको छ।